यो लक्ष्मी माध्यमिक विद्यालय इटहरी 7 मा आज ताला लागेको छ र ताला लगाउने पक्ष लगायत यहाँ वडा नम्बर 7 का जनप्रतिनिधिहरू लगायत पुलिस प्रशासनको पनि उपस्थिति भइसकेको छ। अब नगर प्रहरी पनि यहाँ आइसक्नु भएको छ। अब के हुन्छ, समाधानतर्फ अग्रसरता देखाउँछ देखाउँदैन सम्बन्धित निकायले हेर्न बाँकी छ। यहाँ नगर प्रहरी पनि उपस्थित भइसक्नु भएको छ।
पढ्ने अब भोलिदेखि पढ्ने हो कि तपाईँहरू दलबल यो भनेको तपाईँलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउनलाई 1.5 वर्ष भइसक्यो। 1.5 वर्षदेखि तपाईँले व्यवस्थापन समितिको अध्यक्ष बनेको छैन। त्यसले गर्दाखेरि यहाँको जनता जति विद्यार्थी छ नि, 3वटा मास्टरको दरबन्दी छ। व्यवस्थापन समितिको अध्यक्ष नआइकन तपाईँलाई त्यो दरबन्दी यहाँ आउँदै आउँदैन। 30-20 लाख नगर र 10 लाख वडाबाट 30 लाख रुपियाँको बजेट नै आएको छ। व्यवस्थापन समितिको अध्यक्ष बन्ने बित्तिकै त्यो काम सरासर हुन्छ होइन। अब हामीले हिजो होइन अस्तिको दिन पनि मेयर साहब, उपमेयर साहब होइन सबै मिलेर चाहिँ एउटा हिजोसम्म त्यो तपाईँ 4 बजीसम्म चाहिँ तपाईँले एउटा उहाँहरूले नबनाएपछि प्रत्येक दिन तपाईँलाई 3 घन्टे यहाँको विद्यार्थीहरू घाम खाएर बस्नुपर्छ 3वटा मास्टर नभएपछि। अब माध्यमिक भइसकेको यो स्कुल हो। माध्यमिक भइसकेको स्कुलमा तपाईँले प्राविको दरबन्दी भएको मास्टर साहब अहिलेसम्म हेडमास्टर हुन्छ भने चाहिँ हामीलाई त अब माविको दरबन्दी आउँछ, माविको हेडमास्टर चाहियो। स्कुल त हामी उन्नति गर्नु पऱ्यो नि। जे स्कुल हो 31 जनामा 30 जना फेल भएर एकजना मात्रै पास भएको, शैक्षिक स्तर राम्रो हुनु परेन। यो सब काम भएको छैन। त्यसले गर्दा अब तपाईँहरू के गर्नु गर्नुहोस्, हामीले गऱ्यौँ।
अनि चाबी लगाएर समाधान हुन्छ त?
हो, चाबी लगाएर समाधान हुने
हामी यहाँ सुन्नु, एकछिन, मलाई
छलफल र वार्ताबाट
1.5 वर्ष मेयर साहबसँग
बोल्नु दिनु।
छलफल वार्ताबाट पो हो।
यो कुरा हामी नगरमा पनि बसिसकेको, वडामा पनि हामी बसिसकेको, बस्दा बस्दा 1.5 वर्ष भइसक्यो, अहिलेसम्म निकास किन नदिएको, किन नबनाएको?
1.5 वर्ष भइसक्यो यहाँ।
लो ठिक छ, एउटा सिस्टमले बनाऊ, अभिभावकैबाट भोटिङ गराउन त, जसलाई पनि बनाऊ। राजनीतिक दल चाहिँदैन, अभिभावकको सिस्टमले को बन्छ? अभिभावकबाट बन्छ कि यहाँ बुद्धिजीवीबाट बन्छ कि जग्गादाताबाट बन्छ कि कसलाई बनाउने? राजनीतिको पार्टीको कुरा हामी नगरौँ। बनाउनु बन्नु चाहिँ पर्यो नि त, नबनाउने कारण के हो? के हो नबन्ने कारण? नबन्ने कारण चाहिँ के हो?
काममा कोही लागि पर्दैन।
आज बन्नु पर्यो, आजै बनाउनुहोस् न, आज बनाउनु। यो चाबी खोल्छ, यदि बनेन भने यो चाबी खोल्छ, अनिश्चितकालको लागि बन्द हो। को फुटाउँछ तालो फुटाएर देखाउनु त, यहाँ फुटाएर देखाउनु, कोही निकास दिनु अनि फुटाउनु, हामी आफै खोलिदिन्छौँ। यदि निकास भएन भने, आज अध्यक्ष बनेन भने वडा र स्कुल खुल्दैन, अनिश्चितकालको लागि हो। हतोरी लाउँछ भने लगाऊ, मलाई कहाँ लानु पर्ने लगाऊ, र कसले यो ताला फुटाउँछ फुटाएर देखाउनु। म चाहिँ यसलाई फुटाऊ, को फुटाउने फुटाएर देखाउँ यहाँ आज। लु कि शङ्कर रहँदैन कि यो ताला को हुन्छ, दुईटामा रहन्छ, कि ताला फुट्छ होइन।
बिग्रिनु भएन, विद्यार्थीहरूको भविष्य बिग्रिनु भएन। यहाँ
मेरो छोरी पढ्छ 6 क्लासमा, टिचर पढाउने खोइ, पढाउने खोइ, मार्दा हाम्रो छोरीहरूले पाइरहेछ नि त।
अब म पढेको
यो कुरा नगरसम्म गएको, शिक्षा महाशाखामा पनि गएको, कृत्य गरेर जिल्लासम्म जाने हुँदैन। यो ताला मात्रै फुटाउँछ, कसले फुटाउँछ?
ओ जेबी सर,
हुँदैन।
यो
यहाँ
त्यसलाई हो, यो ताला खुलेर पढ्ने हुनेवाला केही छैन। स्थायी समाधान हुनु पर्यो क्या। एक मिनट पनि हामी अहिले खोलिदिइहाल्छौँ, अहिले खोल्यो।
होइन होइन, मेरो साहबले तपाईँहरूलाई बोलाउनु भएको
उहाँ अध्यक्षज्यू छ, मिलाउनु भन्नु त मिलाउनै चाहन्नुहुन्न,
मेयर साहब यहाँ आउँछ नि।
ए उहाँ मिलाउनै चाहनुहुन्न, मिल्नेमा मिलिहाल्छ नि।
मिलाउनु त तपाईँ मिलाउनु चाहन्नु क्या? त समाधान गर्नु।
हामीलाई सुनेको तपाईँलाई 2 वर्ष सुन्यौँ हामीले। सुन्नु न,
अब सर तपाईँहरूसँग 1.5 वर्ष टाइम थियो,
उतै बोलाएको छ, यो ताल चाहिँ हामी फोडिदिन्छौँ, हामीलाई आदेश यही छ।
ठिक छ। तपाईँहरू सुन्नु, तपाईँहरू आदेशले दलबल गरेर
तपाईँहरू उही जानु, मेयर साहबकोमा जानु न तपाईँहरू।
अनि फुर्ता चाहिँ समस्या समाधान हुन्छ, तपाईँहरू जानुहुन्छ फेरि लगाइदिन्छौँ हामी।
उतै तपाईँहरूलाई होइन, तपाईँहरूलाई उतै बोलाएको छ, उतै बोलाएको छ है।
हुँदैन, त्यस्तो हुँदैन।
ए भाइ, त्यो चाबी खोर्नेलाई त त्यो
होइन, प्रशासन लाएर खोल्नुहोस्, फेरि फुटिहाल्छ, त्यति हो कुरा।
ए सही छ, त्यो अघिको लिएर आऊ त।
त्यो दबाब गरेर
त्यसो हाम्रो छोरीहरू पढ्नु पाएन नि त यहाँ।
लु उतै बोलाएको छ, अहिले मेरो साहबले मसँग कुरो गर्नुभयो, तपाईँहरूलाई उतै बोलाएको छ।
हामीसँग कहाँ बोलाएको छ? हामीलाई फोन नम्बर खै त उसलाई
हामीलाई बोलाएको पनि छैन, हामीलाई उ गरेको पनि छैन। सबैजनालाई म बोलाउँछु, चिठी काटेर बोलाउँछु भन्नुभएको छ।
यहाँ तपाईँहरूले ताला लगाएको भन्ने नै छैन नि त, अभिभावकले ताला लगाएको छ भन्ने छ।
अभिभावकै हुनुहुन्छ त नि।
अभिभावक हो त उहाँ, अभिभावक होइन, शङ्करजी अर्को नानी पढ्दैछ।
फिल्डमा आज फुल विजन यहाँ फिल्डमा हुने हो।
एकपल्ट पनि मेयर साहब यहाँ आउनु भएको छैन क्या स्कुलमा।
हामी नगर जाँदैनौँ, नगर हामी 1.5 वर्ष भइसक्यो धाएको, 1.5 वर्ष हामी नगर जाँदैन, यही फिल्डमा हुन्छ वार्ता।
होइन होइन,
अभिभावक सबै छ, अभिभावक पनि यहाँ छ होइन, यही फिल्डमा बस्ने हो, यही फिल्डमा वार्ता हुन्छ।
नगरपालिका हुँदैन, कहीँ हुँदैन, वडा पनि हुँदैन, अभिभावकहरू पनि छ यहाँ सबैजना।
उहाँ नगर पिता हो भने
यहीँ हुन्छ, जो हुन्छ यहीँबाट, यहीँ बनाउनु।
नगर पिता र वडा पिता
होइन, अब वडा अध्यक्षले यो भ्यान्त गराएर यत्रो सुरक्षा ल्याएर ऊ दबाब दिएर गर्न खोज्नु भएको हो भने हामी जान्दैनौँ त्यो कुरो।
भने यो फुटाएर देखाउनु त, कसले फुटाएर देखाउनु त यो?
नगरबाट पुलिस ल्याएर उ गरेर हामीलाई पक्रेर लगेर फुटाउने समाधान तपाईँको हुन्छ र? तपाईँ यही वार्डको मान्छे त हो।
फुटाउनुहोस् न, लु फुटाउनुहोस् न।
दबाब दिएर हामीलाई पक्राएर हामीलाई गरेर गर्ने तपाईँले राम्रो कुरो गर्नु भएन, बनाउनु भएन। पुलिस प्रशासन ल्याएर नगर पुलिस ल्याएर
होइन, फुटाउनु नि त, फुटाएर देखाउनु त। हाम्रो माग पुरा हुनु पर्यो नि त, हाम्रो माग पुरा
हुनु परेन।
हुँदैन, हुँदैन, होइन, हामी हट्दैन, हामी हट्दैन।
यो सुन्नु नि पहिले एकैछिनमा हुन्छ।
आउनै केटाहरू सबै।
जबरजस्ती गर्नु, जबरजस्ती गर्नु तपाईँहरू।
जबरजस्ती भएको छ यहाँनिर है, घुसपैठहरू भइरहेको छ।
यहाँ चाहिँ ताला लाउने र नगर प्रहरी बिचमा एकदम अहिले यहाँ झगडा भइरहेछ।
जबरजस्ती बल प्रयोग गर्ने हो यहाँ।
किन?
बोलाउनु बोलाउनु।
ताला तोड्ने आएको छ नि यहाँबाट।